नमस्कार मित्रहरू, आज दार्जिलिङ पहाडमा जुन प्रकारको राजनीतिक स्थिति बनेको छ, यो स्थितिलाई मध्यनजर राखेर गोर्खा सेवा सेनाको पक्षबाट जे उचित सल्लाह सुझाव जनता समक्ष राख्नुपर्ने हुन्छ अनि जनताको नेतृत्व बनेका विभिन्न दलका शीर्षस्थ नेतृत्वहरूलाई दिनुपर्ने हुन्छ, ती तमाम सुझाव अनि सल्लाहहरू लिएर म गोर्खा सेवा सेनाको पक्षबाट हजुर समक्ष उपस्थित भएको छु। यो गोर्खा सेवा सेनाको आधिकारिक अडान हो भनेर हजुरहरूलाई अवगत पनि गराउन चाहन्छु। अनि थापाले आफ्नो पदबाट अनि सभासदको पदबाट पनि राजीनामा दिइसकेको छ। अहिलेको स्थिति एकअर्कालाई होच्याउने, अनि थापालाई होच्याउने, विमल गुरुङलाई होच्याउने, अजय एडवर्ड्सलाई शङ्का गर्ने, मोहन घिसिङलाई शङ्का गर्ने पटक्कै होइन। यो समय भनेको एउटा मञ्चमा खडा भएर सांसद राजु विष्टको माध्यमबाट हामीले दिल्लीसम्म हाम्रो आवाज पुर्याउने समय हो। यसोसले गर्दा यो क्षेत्रले पाउनुपर्ने जुन चाहिँ संवैधानिक समाधान छ, संवैधानिक अधिकार छ, त्यो संवैधानिक अधिकारको निम्ति अनि समाधानको निम्ति यत्रो वर्षसम्म हामी चुकेको छौँ, अब नचुकाउँ भन्ने सुझाव हामी राख्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, अब यी तमाम पुराना राजनीतिक ईर्ष्या, राजनीतिक रिसराग, राजनीतिक जुन चाहिँ गलत अवधारणाहरू छ, पूर्वाग्रहहरू छ हाम्रो एकअर्काप्रति, त्यो सबै कुराहरूलाई चटक्कै भुलेर एउटा सबै राजनीतिक अराजनीतिक सङ्गठनबाट एउटा एपेक्स बडी, सबैभन्दा सर्वमान्य एउटा अङ्ग बनाएर, सर्वमान्य अङ्ग बनाएर त्यो अङ्गको माध्यमबाट, त्यो संस्थाको माध्यमबाट हामीले दिल्लीसम्मको यात्रा तय गर्नुपर्ने हुन्छ। त्यसको निम्ति सांसद राजु विष्ट छँदैछ, त्यो माध्यम बन्नुको निम्ति, त्यो च्यानल बन्नुको निम्ति। अनि हाम्रा हर्षवर्धन श्रृङ्गला पनि माध्यम हुनै सक्छ। अनि हाम्रो डेलिगेसनमा विभिन्न राजनीतिक दलको प्रतिनिधिदेखि लिएर अराजनीतिक सङ्गठनको प्रतिनिधिदेखिको लिएर कुनै पनि सङ्गठनसँग नजोडेका त्रिलोक देवान, महेन्द्र पिलामा, डाक्टर हर्कबहादुर छेत्री, यी तमाम व्यक्तित्वहरूलाई, सीके श्रेष्ठदेखिको लिएर तमाम युवादेखिको लिएर अनुभव बोकेका, अनुभवदेखिको लिएर अध्ययन बोकेका यी तमाम हाम्रो समाजका अग्रजहरूलाई, सबै तबकाको हाम्रो दार्जिलिङवासीहरूलाई, पहाडवासीहरूलाई लिएर एउटा डेलिगेसन, एउटा कमिटी, एउटा समिति बनाइनुपर्छ भन्ने सुझाव म राख्न चाहन्छु। यसो गर्नाले के हुन्छ त? यसो गर्नाले आवाज एक हुन्छ। आवाज एक भइसकेपछि डिभाइड एन्ड रुल भन्ने कुरा यहाँ लागू नै हुन सक्दैन। कुनै न कुनै राजनीतिक शक्ति त होला नि त अहिले पनि बङ्गालमा, जसले चाहँदैन यिनीहरूले आफ्नो संवैधानिक अधिकार पाओस् भनेर, त्यस्तो शक्ति त होला नि त अहिले पनि बङ्गालमा। त्यस कारणले गर्दा त्यो शक्तिलाई हामीले यस्तो स्थितिमा हामीमाथि हावी हुन नदिनको निम्ति हाम्रो एकता कायम गर्न अति आवश्यक छ। म 10 औँला जोडेर बिन्ती गर्छु, गोरामुमो अध्यक्ष मन घिसिङ, गोजमुमो अध्यक्ष Bimal Gurung, IGGF chief convener Ajay Edwards लगायतका सबै यहाँसम्म कि बीजीबीएमकै शीर्षस्थ नेतृत्वहरूलाई पनि एउटा मञ्चमा खडा भएर अराजनीतिक सङ्गठनका साथीभाइहरू सबै बुद्धिजीवी वर्गलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु के हामी एउटा मञ्चमा खडा हुन सक्छौँ? खडा भएको खण्डमा हाम्रो राजनीतिक समाधान कतै जाँदैन, हाम्रो हातमा हुनेछ। त्यसपछि जो योग्य प्रशासक छ, जसले जनताको नजरमा एउटा योग्य प्रशासक हुनुको उदाहरणहरू प्रस्तुत गरेका छ अथवा योग्य प्रशासक हुँ भनेर साबित गर्न सक्छ, उसले भोट पाएर उसले सत्ता चलाउँछ। हामीले स्वभाव पुर्याउने हो, सुझाव पुर्याउने हो, होइन? यो आधिकारिक सल्लाह सुझाव म मिडियाको मार्फत सार्वजनिक गर्दैछु। यसमा सर्वसाधारणले पनि सकारात्मक दृष्टिकोण राखेर सकारात्मक टीका टिप्पणी गरेर आफ्ना नेतृत्वहरूलाई यो सही दिशातर्फ ल्याउनमा मद्दत गराउनुहुन्छ भन्ने म आशा राख्दछु। धेरै धेरै धन्यवाद।